यो पालि 2026मा चाहिँ एकदम दुःखको कुरा चाहिँ के छ भन्दाखेरि यो 2026मा चाहिँ एकदमै मौरीको चाहिँ रोग लागेर मौरी धेरै नष्ट भयो। धेरै मौरीहरू मरेको कारण देशनको कारणले गर्दा चिलाउनेको फुलहरू फुल्ने सिजन भयो, मौरी छैन, एउटा मौरी छैन, यस्तो भयो नि। नभए यति बेला पुरा हुन्थ्यो चिलाउनेको फुलमा मौरी, एउटा छैन। यहाँ हेर्नु सक्नुहुन्छ योपालि मौरीको चाहिँ देशन आएको रहेछ अरे, धेरै मौरीहरू मऱ्यो भन्छ, एउटा छैन, खाली छ। नभए यो सिजनमा यो रुखको फेदमा बस्यो भने यति डरलाग्दो मौरीको आवाज आउँथ्यो, योपालि छैन, टोटली मौरी लस्ट भयो, एउटा मौरी घुमेको देख्दैन योपालि, खाली छ। योपालि धेरै फलफुल सब्जीहरूलाई धेरै असर पर्छ, किनभने यो मौरीले चाहिँ फुलको रस खाएन भने चाहिँ फलफुलहरू दाना लाग्दैन नि त, पोलिनेसनै हुँदैन नि त। खाली छ, कुनै के किराहरू मात्रै उड्छ। यस्तो देख्दा चाहिँ गाइस एकदमै दुःख लाग्यो मलाई योपालि मौरीको विषय लिएर चाहिँ। छैन, खाली छ, माथि पुरा फुलेको छ रुख सेतै कि, एउटा छैन मौरीहरू।
यसो उ गरेर बस्दाखेरि हुने र बिमाकामा केही गाडी चलाएर यो होइन। मान्छे के पैसा आउँछ?